होइन र? यत्रो तपाईँको दिनमा 24 घन्टा हुन्छ, एउटा मोबाइलको त्यो डल्लो त्यो ऐना हेर्न लाग्यो भने 1 घन्टा जान्छ, जान्छ जान्न? कुनै के टुकटक टिकटक हेरेपछि जान्छ जान्न? भने भगवान्लाई दिनुहोस् समय अलिकति, यो आधी घन्टा त भगवान्को लागि हो। बिहान उठ्छु, नुहाइधुवाइ गर्छु, 15 मिनटमा सक्छु। यो मोबाइल यताउता केही सोच्दिनँ, गएर नुहाइधुवाइ गर्ने, नुहाइधुवाइ गरेर आएर के गर्नु त भन्दा जल आचमन गरेर यो मन्त्र बोल्ने भन्नुभएको छ गुरुले। भन्नु केही जानेन भने करमाला, केही पनि मन्त्रै दिएनन् गुरुले भने भोलिबाट मन्त्र बोलिहाल्नुहोस्। मैले बोलिहालेँ मन्त्र, त्यो हो ओम। ओम भन्नु, के भन्ने? ओम भन्नु आउँछ आउँदैन? यति त आउला नि, कि मुखबाट यही ओम पनि आउँदैन? आउँछ भने यहाँबाट करमाला ओम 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 भन्नु, ट्याक्क लाएर 10 पटक एकचोटि यसरी हात घुमायो भने 10, 10चोटि घुमाइयो भने 100, फेरि एकचोटि घुमायो 110, दुईवटा चाहिँ दुईवटा त्यत्तिकै छोडिदिनु यो दुष्ट कोठालाई। तत्पश्चात के हुन्छ त भन्दा बल्ल भगवानको नाम सङ्कीर्तन गरे आजको दिन शुभ भयो, भगवान आज मलाई बल्ल शुभ गरिदिनु होला भन्नु है। हो त्यसरी गर्नु, जप गर्नु है, जप गर्नु। अब त्यो कहाँ गर्दा उत्तम भन्दा जप गर्दा यज्ञ गर्दा पनि सबैभन्दा उत्तम तुलसीको मैरो नजिक। त्योभन्दा अर्को ठाउँ जानुहुन्छ भने गाईको गोठ, त्योभन्दा अलि पर जानुहुन्छ भने गङ्गा नदीको किनार, त्योभन्दा अझै पर जानुहुन्छ भने तीर्थ देवालय, देवालय देव आलय, देव स्थित आलय इति देवालय, देवता रहने घरलाई देवालय भनिन्छ है। देवालयमा गएर पूजा गर्नु। अहिले त घरै नभएको जस्तो, केही नभएको जस्तो मन्दिरमा गएर पूजा गर्ने, मन्दिरमा गएर बिहे गर्ने, के गरे त्यसो? कसले सिकाएको? कुन शास्त्रमा लेखेको छ? मन्दिरमा पार्टी पेलेस अरे के के पेलेस होइन, के का पेलेस किन चाहियो त्यस्ता? घरमा गर्नु। मेरो बाले यहीँ जन्माउनु भयो, मेरो बाबामा यहीँ बस्नुभएको छ, यही ठाउँ मेरो लागि पूजित छ भन्नुहोस्। जस्तो छ त्यसैमा सुखी हुन्छ नि त है। त्यो भएर आफ्नो ठाउँ आफ्नो घर आफूसँग परिचित हुन्छ। त्यो घर मात्र होइन, घरको वायुमण्डल तपाईँको हावाबाट, तपाईँको फेरेको श्वासबाट नाचिराखेको हुन्छ। त्यही घरमा हवन गर्नु, पूजा त्यही घरमा गर्नु, यज्ञ त्यही घरमा गर्नु, बाहिर बाहिर यज्ञ नगर्नु। सकभरकनमा मन्दिरमा जाने, बिहा गर्ने, अन्त जाने सबैभन्दा ठुलो मन्दिर भनेको को रहेछ आज गुरुले भनेअनुसार तुलसीको मैरा नजिकै घरको आँगनमा। आँगन त हुनु पर्यो नि, यसो मर्ने बेला लगेर तुलसी मैरा नजिक लगेर यसो देखाउलान् भगवान्लाई, दैव लौ आउन हो के अरे भनेर। वैकुण्ठ जानुभन्दा अगाडि तुलसी मैरा नजिकै गएर यसो तिलानी पानी यसो खुवाउँछन् कि। त्यही भएर घरको नजिक होला नि त, घरको अगाडि छैन भने अर्को विकल्प त्यो प्रयोग गर्नु पर्यो है। त्यो पनि देवालयमा जानु, देवताको मन्दिरको नजिकमा गएर, मन्दिरमा गएर गर्नु। त्यो त्यो पार्टी प्यालेस, त्यो भर्खर त्यसैमा त्यो के सिनो पकाएको छ, के गरे कसो गरे, त्यहाँ त देवताको पूजा गर्न मिल्यो। भर्खर तपाईँले पूजा गर्ने भनेर त्यहाँ टिका टालो गर्ने, हवन गर्ने हो, त्यहीँ नजिकै फेरि अर्कोले के आएर के खाएको हुन्छ है, नाना भाँती कुन्ने के मदिरा खायो के खायो, त्यस्तो नगर्नु। शुद्ध पवित्र त्यही हो। त्यसै गरेर काल अनुरूप अर्थात् कुन समयमा के दान गर्नाले के हुन्छ, कुन समयमा के दान गर्नाले के हुन्छ त भन्दा सबैभन्दा पहिलाका नाममा आइतबार अन्नदान गर्नाले के भइन्छ? निरोगी भइन्छ है। गुरु दक्षिणा र शिला खोजेर आर्जेको धन उत्तम दानबाट प्राप्त मध्यम हुन्छ। कृषि वाणिज्यबाट धन प्राप्त हुन्छ अधम। त्यसै गरेर काल र परिस्थितिको अनुसार सात्विक, राजसिक, तामसिक किसिमका दानहरू हुने गर्दछन्। तामसिक किसिमका दान पनि हुने गर्दछन्। धेरै प्रकार प्रकारका दानहरू हुन्छन्। तपाईँले तामसिक दान भनेको के हो त भन्नुहुन्छ भन्दा चोरेर, डकैती गरेर, बेइमान गरेर लिएर आएको पैसा छ भने चाहिँ त्यो दान गर्दा पनि तामसिक दान भयो। भाव अशुद्ध गरेर दान नगर्नु, आफ्नो भाव पनि शुद्ध हुनु पर्यो, दिनी दाता पनि के हुनु पर्यो त भन्दा शुद्ध हुनु पर्यो। आज त मैले दान गर्ने हो, आज त मैले सङ्कल्प गर्ने हो, आज म पूजा गर्न जाने हो भन्दा नुहाइधुवाइ गरिन्छ, शुद्ध भइन्छ। देवतालाई दिने दान, चोरेको डकैती गरेको दान नगर्नु, त्यसले के हुन्छ त भन्दा त्यति राम्रो तामसिक दान हुन्छ। दान हुँदै हुन्न भन्ने होइन, तर तामसिक दान हुन्छ है। राजसी दान भनेको के त भन्नुहुन्छ भन्दा कर्म गरेको, जस्तै उदाहरणको लागि ठग्दा पनि धर्म हुन्न अरे, अर्थात् पाप हुन्न अरे क्या।
ठग्दा कसरी ठग्ने अरे त भन्दा, नत्र भन्दा व्यापारीले ढाँटिरहन्छ नि त, धरो धरो भर्खर जन्मे छोरीको कसम हजुर, भर्खरै मैले ऐ भर्खर लिएर आएको, ल हेर्नुहोस् त भ्याट बिल यसो छ यसो छ, 50 रुपियाँ परेको छ भन्छ, 20 रुपियाँ परेको छ भन्छ, है के भन्नु। तर किन्ने क्रेता, क्रेता र विक्रेता, व्यापारीलाई विक्रेता भनिन्छ भने किन्नेलाई क्रेता भनिन्छ। यदि किन्ने र सेवाग्राही अति खुसी छ भने चाहिँ त्यो 5 रुपियाँको सामानलाई 500मा बेचे पनि पाप लाग्दैन। ल, किन्ने मान्छे चाहिँ खुसी हुनु पर्यो है, त्यो तपाईँको कलाको विषय हो कि होइन? यति भएपछि व्यापारी अब नाच्छन् खुसीले है। कतिले टेलिभिजनमा हेरिरहनु भएको छ खुसीले गदगद हो। त्यो भएको हुनाले दान पनि विभिन्न प्रकारको दान हुन्छन्। आफूले गरेको दानभित्र अभिमान, अहमता, घमण्ड, अन्याय, अत्याचार, दुराचार भावहरू नपरोस्, यसै गरेर ध्यान गरियो भने बल्ल त्यो दान के हुन्छ त भन्दा बल्ल के हुन्छ? सबैभन्दा राम्रो दान सात्विक दान हो। सात्विक भनेको छल, कपट, पाप, कुकर्म केही पनि नगरेर। जस्तै उदाहरणको लागि सात्विक दानभित्र के पर्छ भन्नुहुन्छ भन्दा सात्विक आहार खाने भन्ने हुन्थ्यो नि, आजकल त खान्नन् गर्दैनन्, पहिले पहिले कपाल फुलेका आमाहरूलाई थाहा होला। तिजको पञ्चमीमा हलो नलगाएको निसी बार्ने भन्छन् नि, हो, हलो नलगाएको खाने भनेर ससाना फगेरामा कोदालो र फरुवाले खनेर धान रोप्थे। त्यो धान छुट्टै के गर्थे त भन्दा ठटाएर त्यो धानबाट आएको चामल चाहिँ खान्थे क्या। त्यो गोरुलाई दुःख नदिएर आफैले त्यो केही कष्ट नदिएर उब्ज्याएको भनेर, बुझ्नुभयो? हो, त्यो अहिले त के गर्छन् खै थाहा भएन, पहिले त्यही गर्थे। हो, त्यही धान के गर्ने त भन्दा हातैले पिसेर, फेरि लोरोले पिसेर निकाल्ने र त्यसलाई गनेर 1008 108 अर्पण गर्ने। गर्लान् नि हाम्रो कार्यक्रम सकिने बेलामा 27 गते 28 गतेतिर साउनको, ए करोडौँ आउँछन् यहाँ बेलपत्र है, लाखौँ त आउलान् नि बेलपत्र है। लाखबत्ती बाली अहिले काटिराखिया छ नि, कम्तीमा पनि 1 लाख पुर्याउँ, किनेरै भए पनि पुर्याउँ। यो त इतिहासमा पहिलो पटक बत्ती बाल्न पाइया छ आफ्नो नाममा। छोरी मान्छेको लागि त यो लक्षबत्ती त धेरै ठुलो हो नि। अनिवार्य रूपमा हरेक 5 वर्षमा नभए हरेक 10 वर्षमा एकपटक अनिवार्य रूपमा लाखबत्ती प्रज्वलन गर्नु यो मासिक धर्मको पाप निवारणको निम्ति अति महत्त्वपूर्ण छ। यो कथा विभिन्न गुरुले बताइरहनु भएको होला, परि आए हामीले पनि बताउँला है। त्यसो भएको हुनाले गरेको दानको कर्मको विषय व्याख्या गर्नुभएको छ। त्यसै गरेर पूजाका विधि र फलहरूको वर्णन गर्नुभएको छ। अनि मन्त्र के बोल्ने र कसरी बोल्ने, कसरी ध्यान गर्ने भन्ने पनि सिकाउनु भएको छ। अब यो सबै ज्ञान, ध्यान र दानका तीनवटा विषयहरू भोलि दिवाकालीन सत्रमा फेरि हजुरलाई सुनाउनेछौँ भन्दै आउनुहोस् सुमधुर भजनमा अब हामी नृत्य गर्नेछौँ राम्रो भजनमा। तत्पश्चात हामी आरतीमा लाग्नेछौँ। दिवाकालीन सत्रमा अलि छिटो आउनुहोस् है, फेरि 1 महिनासम्म बोल्नु छ, यो भोकल पनि त रोकेर राख्नु पर्यो, मिलाउनु पर्यो, दिनमा 6-7 घन्टा बोल्नुपर्छ है। त्यो भएको हुनाले आउनुहोस् अब सुमधुर भजन अनि आरतीमा लाग्नेछौँ। हरिओम। जय बोलो आनन्द कन्द भगवानको
जय जय हो, जय जय हो,
आजको आनन्दको यज्ञ पुरुष भगवानको
जय जय हो।
हे हरि छम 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 नाचो मेरो मन, छम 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 नाचो मेरो मन, हे कैलाशमा शिवजीको डमरु डम डम,
हे कैलाशमा शिवजीको डमरु डम डम,
छम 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 नाच मेरो मन,
छम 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 नाच मेरो मन,
कैलाशमा शिवजीको डमरु डम डम, ओहो कैलाशमा शिवजीको डमरु डम डम।
छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। हे कैलाशमा शिवजीको डमरु डम,
कैलाशमा शिवजीको डमरु डम डम।
छम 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 नाच मेरो मन,
छम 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 नाच मेरो मन।
कैलाशमा शिवजीको डमरु डम डम,
कैलाशमा शिवजीको डमरु डम डम। जय हो साम्ब सदाशिव भगवानको
जय हो।
आकाशको बादल जस्तै नाच मेरो मन,
आकाशको बादल जस्तै नाच मेरो मन।
कैलाशमा शिवजीको डमरु डम डम,
कैलाशमा शिवजीको डमरु डम डम।
छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। कैलाशमा शिवजीको डमरु डम, कैलाशमा शिवजीको डमरु डम डम। साम्ब सदाशिव भगवानको
जय जय हो।
फुलमाथि पुतली झैँ नाच मेरो मन,
फुलमाथि पुतली झैँ नाच मेरो मन।
कैलाशमा शिवजीको डमरु डम डम, कैलाशमा शिवजीको डमरु डम डम।
ओहो
छम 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 नाच मेरो मन,
छम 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 नाच मेरो मन।
कैलाशमा शिवजीको डमरु डम डम,
कैलाशमा शिवजीको डमरु डम डम।
फुलमाथि भमरा झैँ नाच मेरो मन,
फुलमाथि भमरा झैँ नाच मेरो मन।
कैलाशमा शिवजीको डमरु डम डम,
ओहो कैलाशमा शिवजीको डमरु डम डम।
छम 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 नाच मेरो मन, हो
छम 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 नाच मेरो मन।
कैलाशमा शिवजीको डमरु डम डम,
ओहो कैलाशमा शिवजीको डमरु डम डम।
छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। कैलाशमा शिवजीको डमरु डम डम, कैलाशमा शिवजीको डमरु हो हो हो, कैलाशमा शिवजीको डमरु डम, कैलाशमा शिवजीको डमरु हो हो हो, कैलाशमा शिवजीको डमरु डम डम।
आउनुहोस्, अब हामी सबैजना मिलेर आरती गरौँ। आरतीमा सबैजना उठ्नु होला।
उठौँ, अगाडि अगाडि आउँ है। ल, आरती गर्न मिल्छ, ल त्यहीँ आरती गर्न पनि मिल्छ, त्यहीँ पनि आउँछ है त आरती। हस्,
ल आरती बाल्नु होला। ॐ इदगुं हविः प्रजननं मे अस्तु दश वीरगुं सर्वगणगुं सुस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्न वयसनि अग्निः प्रजां बहुलां मे करोतन्नं पयोरेतोऽस्मात्सु दत्त चन्द्रादित्यसुधरणे विद्युदग्नि तथैव च तमेव सर्वज्योतिंसि तेन नीराजयाम्यहम्। आरती उठाएर गर्नुहोला।
ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। डमरु त्रिशूल शोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघम्बर तनमा। ॐ हर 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 महादेव। त्रिनयनका थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सङ्गमा छन् गिरिजा। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर, शिरमा चन्द्रकला, बाबा शिरमा चन्द्रकला। कल कल बग्छिन् हरदम, कल कल बग्छिन् हरदम, गङ्गा पुण्य जला। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शुभ लीला प्रभुकै। ॐ हर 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 महादेव। वेद पुराण थकित छन् प्रभुको वर्णनमा, बाबा भोलेकै कीर्तनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुकै महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुको निशदिन ध्यान गरे, शिव निशदिन ध्यान गरे। परमानन्द मगन भए, परमानन्द मगन भए, जान्छन् पार तरी। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर जनहितकारी बाबा सजन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। ॐ जय शिव शंकर शम्भो जय गिरिजाधीश, बोले जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ॐ हर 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 महादेव। काल हरो हर कष्ट हरो हर, दुःख दारिद्र सब हरणं। नमामि शंकर भजामि भोले, नमामि शंकर भजामि भोले। हर हर शंकर शिव शरणं, हर हर शंकर तव शरणं, हर हर शंकर शिव शरणं, हर हर शंकर प्रभु शरणं।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तर्गतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। अर्घ्य दिनुहोला। जातदैतपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घमया दत्तं राधया सहितो हरे। अथ मन्त्रपुष्पाञ्जलि। सबैजनाले पुष्प लिएर नमस्कार गर्नुहोला। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सुयज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। सबैजनाले भन्ने ल। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर। सकलमन्त्रपुष्पाञ्जलिं समर्पयामि। आवाहित स्थापित पूजित सर्वेभ्यो देवेभ्यो नमः, सर्वाभ्यो देवेभ्यो नमः। सबैजनाले पुष्प अर्पण गरिदिनु होला। रिद्धि सिद्धिले युक्त भएका गणपति भगवानको, राष्ट्रदेव पशुपतिनाथको, नेपाल जननीको, साम्ब सदाशिव भगवानको, शिव महापुराणको, अष्टादश महापुराण।